नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको भिडियोमा मैले एउटा निजामती कर्मचारीले कति प्रकारका बिदा पाउँछ भन्ने क्वेसनको आन्सर ल्याएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र साथै आन्सर चित्त बुझेन भने अन्तिममा कमेन्ट पनि गर्न नबिर्सनुहोला। निजामती कर्मचारीले पाउने बिदाका प्रकारहरू भन्दाखेरि जेनरली हामीले चाहिँ 8वटा भन्छन्, कतै 8वटा देखियो, कतै 7वटा, कतै 9वटा देखियो। अब चाहिँ निजामती कर्मचारीले चाहिँ कति प्रकारका बिदाहरू पाउँछ भन्ने कुरा चाहिँ हामी निजामती सेवा ऐन 2049 अनुसार हेर्छौँ। निजामती सेवा ऐन 2049 को विविध भन्ने मा हेर्छौँ हामी। हामी यता तलपट्टि हेर्छौँ। परिच्छेद 6, परिच्छेद 7, सेवा सुरक्षा, परिच्छेद सजाय। परिच्छेद 10 मा चाहिँ निजामती कर्मचारीले पाउने बिदा भनेर उल्लेख गरिएको छ। परिच्छेद 10 को दफा 71 मा निजामती सेवा ऐन 2049 को दफा 71 मा के भनिएको छ भन्दाखेरि निजामती कर्मचारीले देहायका बिदाहरू तोकिए बमोजिम पाउनेछन् भनेर भनेको छ। एकमा चाहिँ भइपरि आउने बिदा र पर्व बिदा, दुईमा घर बिदा, तिनमा छ बिरामी बिदा, चारमा प्रसुति बिदा, चारको एकमा छ, फेरि चारको एकमा प्रसुति स्याहार बिदा छ, त्यसै गरी पाँचमा क्रिया बिदा, छमा अध्ययन बिदा, सातमा असाधारण बिदा। भनेपछि बिदा जेनरली यहाँ हेर्दाखेरि चाहिँ यहाँ लेखिएको 8वटा देखिए पनि यहाँ चाहिँ क ख ग घ ङ च छ गरेर 7वटा मात्रै बिदाहरू उल्लेख गरिएको छ। भनेपछि ठ्याक्कै यसको आन्सर चाहिँ 8 हुन्छ या 7 हुन्छ? अब मैले भन्छु 7 नै हुन्छ, किनभने प्रसुति बिदा र प्रसुति स्याहार बिदा भनेपछि प्रसुति बिदा महिला कर्मचारीले पाउने हो, प्रसुति स्याहार बिदा चाहिँ पुरुष कर्मचारीले पाउँछ। त्यो भएर चाहिँ यहाँ चाहिँ 7 हुनुपर्ने हो कि त्यहाँ पनि त्यही भएर 7वटा नै उल्लेख गरिएको छ ऐनमा चाहिँ। र असाधारण बिदाभित्र चाहिँ बेतलबी बिदा पनि छ, कि त 9 हुनु पर्यो। नियमावलीमा हेर्दाखेरि चाहिँ असाधारण बिदाभित्र के छ भनेपछि बेतलबी बिदा भनेर पनि छ। त्यसैले कि 9 हुनु पर्यो कि 7 हुनु पर्यो। यसको सही आन्सर के हुन्छ डिस्क्रिप्सन सहित कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र मैले नियमावलीको पनि दफाहरू के सरी नियमहरू देखाउने छु अर्को भिडियोमा। र यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।